सरकारले दिएको अल्टिमेटमलाई मेटा, युट्युब लगायतका सामाजिक सञ्जालहरूले अवज्ञा गरेका छन्। सामाजिक सञ्जालहरूलाई दर्ता प्रक्रियामा सहभागी हुन आजसम्मको समय सीमा दिए पनि कुनै पनि कम्पनी दर्ताको प्रक्रियामा आएनन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आजको समयसीमा सकिए पनि सामाजिक सञ्जाल दर्ता प्रक्रियामा कुनै प्रगति नभएको बताएको छ। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले बीचशालासँग कुरा गर्दै कुनै पनि सामाजिक सञ्जालले बुधबार कार्यालय समयभित्र दर्ता प्रक्रिया सुरु नगरेका वा सो सम्बन्धी कुनै पनि जानकारी नपठाएका प्रश्न पारेका छन्। कार्यालय समय सकिए पनि इमेलबाटै समेत दर्ता प्रक्रिया सुरु गर्न सकिने भएकाले आफूहरू भोलि बिहानसम्म पनि पर्खिन तयार रहेको उनको भनाइ छ। मैले यो जुन त्यो तपाईँहरूको आज सायद अन्तिम दिन थियो के अरे मेटाहरू यो के अरे दर्ता हुने भनेर, केही प्रगति छ सर?
हजुर हजुर।
कोही दर्ता हुन आए कि आएनन् भनेर?
छैन हजुर, अहिलेसम्म आएको छैन सर।
आएको छैन। अब आज त कार्यालय अफ भइसक्यो होइन?
कार्यालय त त्यो त अनलाइन हो, कहीँबाट जुन पनि एउटा इमेल त पठाइदिने हो 12 बजेसम्म भनौँ न, 12 के भोलि बिहानैसम्म पनि पठायो भने के खास त केही पनि हुँदैन।
हजुर हजुर।
जो आए जतिखेर आए पनि हामी त्यो प्रोसेस त अगाडि बढाइहाल्छौँ।
अब यो जस्तो नआउनेहरूको हकमा चाहिँ के हुन्छ सर?
सामान्य प्रगति छ।
नआउनेको हकमा के हुन्छ प्रोसेस?
भोलि मन्त्रालयले त्यो सम्बन्धमा केही न केही निर्णय गर्ला सर, तुरन्तै त होइन।
ए
अब सूचना त हजुरहरूले हेरिसक्नु भएको छ, क्रमशः निष्क्रिय बनाउँदै जाने त्यही लाइनमा जुन पनि केही न केही गर्ला जस्तो लाग्छ।
हो हो।
तर अब।
प्रवक्ता ठाकुरले यसअघि समयसीमा तोक्दा नै दर्ता हुन नआउने सामाजिक सञ्जाललाई क्रमशः निष्क्रिय पार्दै लैजाने भन्ने निर्णय भएकोले सोही प्रक्रियामा अगाडि बढ्ने सम्भावना रहेको बताएका छन्। तर दर्ता हुन नआएकाको हकमा ठ्याक्कै के गर्ने भन्ने विषयमा चाहिँ मन्त्रालयले बिहिबार निर्णय लिन सक्ने उनको भनाइ छ। यसअघि प्रकाशित सूचना अनुसार भने फेसबुक, युट्युब, इन्स्टाग्राम, लिङ्कडिन लगायतका सामाजिक सञ्जालहरूलाई निष्क्रिय पार्दै लैजानुपर्ने उनको भनाइ छ। यसअघि टिकटक, भाइबर, निम्बुज, विटक र ओप्पोलाइट गरी 5 प्लेटफर्म सूचीकरण भइसकेका थिए।